रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको इति वृत्तान्त सबै चाहिँ तपाईँको चाहिँ यहाँ छापिएको छ। भने सिग्नेचरै चाहिँ तपाईँको अर्को कसैले गरिदिएको पो रहेछ। हेर्नुहोस्, रवि लामिछानेको सिग्नेचर प्रयोग गरेर अर्कोले पो ग्राम्य खाइदिएछ। म यहाँ देखाउँछु, हेर्नुहोस्।
हजुर।
अर्को प्रतिशोध फेरि राज्यले साँधेको प्रतिशोध भनेको सहकारी अध्यादेश पनि रवि विरुद्ध नै लक्षित, अझै उनको चाहिँ सांसद पदको निलम्बनको कुरा पनि ल हेर्नुहोस् कति छिटो गरिएको छ। अर्को राजनीतिक प्रतिशोध, यो चेक होइन, यो फेक हो। अन्तिममा चिसै पानीले नुहाउनु पर्छ। बुढेसकालमा रियाल चुहाउँदै लट्ठी टेक्दै जेल जान पर्यो भने यसरी कहिले दिनमा कहिले रातमा चाहिँ तपाईँको झाङ्गाल झुङ्गल पार्दै जिल्ला जिल्ला घुमाउने स्थिति आयो भने यिनीहरूले थेगी खान सक्छन्।
कास्कीमा रवि लामिछाने सहित प्रतिवादीहरूको थुनसेक बहस आज पनि जारी भयो। रवि लामिछानेका विषयमा विभिन्न विषयहरू आइरहेका छन्। धेरैले सहानुभूतिहरू प्रकट गर्ने, प्रतिशोध भयो भन्ने विषय पनि आइरहेका छन्। यो प्रकरणमा अब के होला?
रवि लामिछाने प्रकरण तपाईँ हामीले धेरै बहस गरिसक्यौँ र डे फर्स्टदेखि नै मैले के भनेको छु भन्दा रवि लामिछाने सहकारी ठग होइन, उनको कुनै पनि सहकारीमा संलग्नता छैन, उनको कुनै पनि सहकारीमा सेयर छैन, सहकारी संस्थाको चाहिँ तपाईँको चाहिँ उनी चाहिँ तपाईँ सञ्चालक समिति पनि होइन, कुनै पनि सहकारीको अध्यक्ष पनि होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यी सबै चाहिँ तपाईँको चाहिँ भौचर देखाउनेदेखि लिएर चेक देखाउने जे जे गरिरहेछन् यी सब फेक हुन्। यो चेक होइन, यो फेक हो। त्यस कारणले गर्दाखेरि जुन हिसाबले चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई सिद्ध्याउनको निमित्त यी बाहरू र बाह्र भाइहरू लागिरहेका छन्, यिनीहरू अन्तिममा चिसै पानीले नुहाउनु पर्छ। हेर्दै जानु होला, अन्तिममा यी बाहरू र बाह्र भाइहरू जो रवि लामिछानेलाई सिद्ध्याउँछु भनेर प्रतिशोधपूर्ण ढङ्गले अहिले आइरहेका छन्, यिनले नुहाउने भनेको यो जाडोमा चिसै पानीले हो। हेर्दै जानु होला। त्यस कारणले गर्दाखेरि अब अहिले उहाँको सही सन्दर्भमा बहस भइरहेको छ। हेर्नुहोस्, दुवै पक्षबाट बहस भइरहेको छ। अब यसमा पनि चाहिँ तपाईँको प्रश्न चिन्ह उठेको छ। कति प्रश्न चिन्ह हेर्नुहोस् त, कति प्रश्न चिन्ह उठिसक्यो क्या। राज्यले गरेको दमन, राज्यको प्रतिशोध भनेर कति प्रश्न उठ्यो। ल हेर्नुहोस्, एउटा पार्टीको सभापति जस्तो मान्छेलाई हाजिरी जमानीमा राखेर अनुसन्धान गर्न सकिने थियो, तर राज्यले त्यो गरेन। उनलाई चाहिँ तपाईँको चाहिँ 5-5 जिल्ला घुमायो एउटा प्रतिशोध। जिल्ला घुमाउँदा पनि चाहिँ तपाईँको चाहिँ मध्यरातमा उठाएर समेत चाहिँ तपाईँको चाहिँ झ्याङ्गाल झुङ्गल पार्दै चाहिँ तपाईँको चाहिँ एक ठाउँबाट अर्को ठाउँ सार्ने काम गर्यो। हेर्नुहोस्, त्यो बिरालोले आफ्नो बच्चा सारे जस्तो त्यो सार्ने काम गर्यो। दुई नम्बर प्रतिशोध। तेस्रो नम्बर प्रतिशोध भनेको अदालतमा बयान हुँदै गर्दाखेरि हेर्नुहोस्, सरकारी वकिलको कार्यालयमा प्रहरी हतियार लिएर चाहिँ भित्र गयो भन्ने कुरा आयो। कति प्रतिशोध छ। चौथो प्रतिशोध उनको डायरी हराएको कुरा आयो। हेर्नुहोस्, पाँचौँ प्रतिशोध हिरासतभित्रको फोटो सार्वजनिक भयो। हेर्नुहोस्, त्यो गरियो। हेर्नुहोस्, अब अर्को प्रतिशोध अब अहिले हुँदा हुँदा कतिसम्म आयो भन्दा हिजो यिनीहरू देख्यौ चेक लगाएर यी रवि लामिछानेको सिग्नेचर भन्थे, अब अहिले प्रहरीले फरेन्सिक चेक गर्दाखेरि त के देखियो भन्दा त्यो रवि लामिछानेको भनेर गरिएको सिग्नेचरै चाहिँ तपाईँको अर्को कसैले गरिदिएको पो रहेछ।
हो हो
हेर्नुहोस्, रवि लामिछानेको सिग्नेचर प्रयोग गरेर अर्कोले पो ग्राम्य खाइदिएछ। फरेन्सिक चेकले त त्यो भन्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रतिशोध भयो। अब अर्को प्रतिशोध भनेको के हो भन्दा तपाईँलाई म यहाँ देखाउँछु।
हजुर।
हेर्नुहोस्, अर्को प्रतिशोध फेरि राज्यले साँधेको प्रतिशोध भनेको सहकारी अध्यादेश पनि रवि विरुद्ध नै लक्षित, पीडितको बचत फिर्ता अनिश्चित गर्दै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा जोडिए मिलापत्र गर्न नमिल्ने प्रावधान भनेर चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ राजनीतिक प्रतिशोध गरेको छ। र कहाँ कहाँ देखिन्छ राजनीतिक प्रतिशोध भनेर आज रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको इति वृत्तान्त सबै चाहिँ तपाईँको चाहिँ यहाँ छापिएको छ। भनिसके पछाडि रवि लामिछाने त साँच्चै भन्ने हो भने यो देश चाहिँ तपाईँको चाहिँ यो देश हाँक्न र इतिहास निर्माण गर्नकै निमित्त चाहिँ आएको व्यक्ति रहेछन् कि उनी आजसम्म थाकेका छैनन्। हेर्नुहोस्, उनी गलेका छैनन्। 75 दिन वरिपरि भइसक्यो, उनी थाकेका पनि छैनन्, गलेका पनि छैनन्। उनले चाहिँ तपाईँको अनुसन्धानमा सघाइ नै रहेको छ र उनी भनि पनि रहेछन्, अहिले पनि मुस्कानका साथ के भनिरहेछन् भन्दा म कानुनी राज्य विधिको शासन मान्छु, न्यायपालिकाले चाहिँ न्याय गर्छ भन्ने कुरामा म पूर्णतः विश्वास छु भनेर उनले भन्नुपर्ने स्थिति छ। भनेपछि पछाडि कति ठुलो राजनीतिक प्रतिशोध चाहिँ यिनीहरूले साधिरहेका छन्। त्यस कारणले गर्दाखेरि यहाँ प्रष्ट चाहिँ तपाईँको चाहिँ देखिएको छ, तपाईँले यो आज हेर्न सक्नुहुन्छ। अझै उनको चाहिँ सांसद पदको निलम्बनको कुरा पनि ल हेर्नुहोस् कति छिटो गरिएको छ। अर्को राजनीतिक प्रतिशोध हेर्नुहोस्, जो विशेष अदालतले भ्रष्टाचारी भनेर ठहर गरिसकेको मान्छे अहिले पनि सांसदको फुली लाएर हिँडिरहेको छ भने रवि लामिछाने आजसम्म अभियुक्त मात्रै हो, अपराधी होइन, ठग होइन, तर उनको सांसद पद निलम्बन गरियो। यो के कारणले भयो? कति प्रतिशत एउटा मान्छेमाथि, एउटा सांसदमाथि, एउटा पार्टीको अध्यक्षमाथि कति चाहिँ राजनीतिक प्रतिशोध गर्छौ? त्यस कारणले मैले पटक पटक भन्ने गरेको छु कि यो किन यिनीहरूले यो राजनीतिक प्रतिशोध गरे भन्दा रवि लामिछानेले सहकारीको पैसा खाएको कारणले होइन, रवि लामिछानेले काङ्ग्रेस एमालेको भोट खाएको कारणले गर्दाखेरि यो राजनीतिक प्रतिशोध हो। आखिरी त्यो पनि पुष्टि नै भयो। हेर्नुहोस्, भोट खाएकै कारणले गर्दाखेरि आज यिनीहरूले राजनीतिक प्रतिशोध साधिरहेछन् कि रवि लामिछाने चाहिँ तपाईँको चाहिँ यो हो, ऊ हो। ल हेर्नुहोस्, आज त छर्लङ्ग भएन, योभन्दा छर्लङ्ग के हुन्छ भन्नुहोस् त? सूर्यदर्शन सहकारीबाट रवि लामिछानेको सिग्नेचर गरेर 1 करोड निकालिएको भन्ने चाहिँ तपाईँको कुरामा रवि लामिछानेको सिग्नेचरै नभई अर्को चाहिँ तपाईँको चाहिँ मिस्टर फेक भन्नेले रवि लामिछानेको जस्तै सिग्नेचर बनाएर त्यो हरकत गरेछ भनिसके पछाडि त अब यहाँबाट हामीलाई के आशंका भयो भन्दा यो हरेक चाहिँ तपाईँको चाहिँ निर्णयहरू जो जो छ सूर्यदर्शन सहकारी अथवा यिनीहरूले जे जे चाहिँ भौचरहरू, चेकहरू, सम्पत्ति शुद्धिकरणका कुराहरू जो जो जे जे भनिरहेका छन्, यति करोड उति करोड भनेर जो चाहिँ तपाईँको बाहिर प्रचारबाजी र पत्रिकाको ब्यानर न्युज बनाएर यिनीहरूले छापिरहेका छन्, यो सबै षड्यन्त्र हो।
हजुर
त्यस कारणले गर्दा यी सबै षड्यन्त्रको पनि अब अहिले यो सिग्नेचरको चाहिँ फरेन्सिक चेक गरे जस्तै अब अरू सबैको फरेन्सिक चेक गर्नुपर्ने भयो। होइन भने एउटा व्यक्तिको राजनीतिक भविष्य समाप्त गर्नको निमित्त राज्य यति तल गिर्न मिल्छ भने क्या? राज्य भनेको त सबैको अभिभावक हो, आम नागरिकको अभिभावक हो, र सरकार भनेको पार्टीको होइन क्या, सरकार भनेको चाहिँ तपाईँको आम नेपाली जनताको हो। तर सरकार जनताको भएन, गठबन्धनको भयो, प्रधानमन्त्री जनताको भएन, गठबन्धनको भयो। त्यस पछाडि तपाईँ हामीले यो दुःख भोग्न पर्यो, तपाईँ हामीले यस्ता चाहिँ समस्याहरू झेल्न पर्ने भयो। तर जो के गरेर आउँछु भन्छन्, के गरेर आउनु चाहिँ तपाईँ केही गर्नको निमित्त उहाँहरूले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ प्लेटफर्म बनाउनु भएको छ, तर उनीहरूको निमित्त चाहिँ यिनीहरूले यसरी तँगारो बनाएर आइदिए।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन हिसाबले चाहिँ प्रतिशोध साधिएको छ, यो यसको हिसाब किताब चाहिँ तपाईँको चाहिँ नेताले चाहिँ तपाईँको चाहिँ पुराना चाहिँ तपाईँको नेताहरूले जनताबाट 84मा पाउँछन् र रवि लामिछाने निर्धक्क भएर चाहिँ तपाईँको चाहिँ सम्मानित अदालतबाट क्लिन चिट पाएर छुट्छन्। त्यसमा म चाहिँ अब चाहिँ त झन् यो सिग्नेचरको कुरा समेत यिनीहरूले नक्कली गरेर चाहिँ तपाईँको त्यो गरे भनिसके पछाडि अब त चाहिँ तपाईँको चाहिँ रवि लामिछाने छुट्ने कुरा त पक्का पक्की जस्तै भयो।
हजुर। अब आज स्थायी समितिको बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेसका महामन्त्री गगन थापा बीच लामो समय भेटघाट भएको थिएन। उहाँहरूको आज भेटघाट भएको बाजाबाजको अवस्था सिर्जना भयो। आजको बैठकको दृश्य यहाँले पनि हेर्नुभयो होला। खास यो बाजाबाजलाई, यो भनाइलाई लिएर यहाँले के भन्नुहुन्छ?
आज संसदीय समितिको बैठक थियो होइन। संसदीय समितिको बैठकमा चाहिँ माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नुवाकोटको सेरा दरबारको विषयमा जो प्रश्न उठेको थियो, नुवाकोटको सेरा दरबार प्रचण्डले चाहिँ तपाईँको चाहिँ हत्याए भन्ने सन्दर्भमा उनले त्यो प्रश्नको उत्तर दिए।
हजुर
हेर्नुहोस्, त्यो प्रश्नको उत्तर दिइसके पछाडि अब नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले के भन्नुभयो भन्दा, अब सत्तापक्षमा भन्दा हुँदाखेरि एउटाले अर्कोलाई गाली गर्ने, अर्कोको फाइल खोल्ने हो भन्ने, हेर्नुहोस्, प्रतिपक्षमा गयो फेरि अर्कोले चाहिँ तपाईँको चाहिँ सत्तापक्षले फेरि त्यसको फेरि फाइल खोल्ने हो भन्ने, यो फाइल खोलिदिउँ खोलिदिउँ मात्रै भन्ने हो कि साँच्ची नै खोल्ने नै हो, अथवा खोल्न नपर्ने हो अथवा मिलाउने हो भने कहाँ गएर मिलाउने हो, त्यस कारणले गर्दा तीनजना नेता बसेर एक ठाउँमा बसेर यो विषय टुङ्ग्याउनु पर्यो भनेर उहाँले भन्नुभयो।
हजुर
यो भन्नुको अर्थ के हो भन्दा अब यो तीन बाहेक अरू कुनै पनि दल यस्ता ठुला प्रकरणमा मुछिएका छैनन्।
हजुर। हजुर।
हेर्नुहोस् है, गगन थापाको चतुर्याइ उनले के भने भन्दा तीनजना नेता एक ठाउँमा बस्नुहोस्, यो मिलाउनुहोस् भनिसके पछाडि यता सेरा दरबार मिलाउने, उता गिरिबन्धु मिलाउने, यता बाँसबारी मिलाइदिने, बालुवाटार मिलाइदिने, सकिएको। हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ सामसुम गर्ने। तर तपाईँहरूले अहिले यसरी तीनजना नेता बसेर मिलाउँदैमा यो कुरा मिल्छ र भोलि साँच्चीकै नयाँ आयो भने त तपाईँहरू तीनजना बस्ने टेबलमा ऊ बस्दैन र उसले त तपाईँहरूलाई कारवाही गर्छ डेमका डेम। त्यस कारणले गर्दाखेरि अब त्यहाँ संसदीय समितिमा चर्काचर्की जस्तो होइन देखिन्थ्यो। र प्रचण्डले चाहिँ तपाईँको त्यहाँ प्रश्न के भनेका छन् भन्दा अनुसन्धान गर्नुहोस्, अनुसन्धानमा म सघाउन तयार छु, मैले कहीँ कतै चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको त्यो राज्यको सम्पत्ति होइन जुन हिसाबले चाहिँ तपाईँको चाहिँ व्यक्तिको नाममा भन्ने कुरा छ त्यहाँ कहीँ कतै मेरो संलग्नता छैन, गृहमन्त्रीले छिटो अनुसन्धान गरेको म देख्न चाहन्छु भनेर भन्नुभएको छ।
हजुर।
गृहमन्त्रीले अब हेर्दै जानुहोस् म अनुसन्धान गर्छु भनेर पनि भन्नुभएको छ। हेरौँ अब अनुसन्धान कहाँ पुग्छ। हेर्नुहोस्, अब ठुला दलका नेताहरू छन्, अब पूर्व प्रधानमन्त्री भइसकेकाहरूलाई अब त अनुसन्धान के होला र हेर्नुहोस् अनुसन्धान हुन्छ कि हुँदैन भन्ने कुरा त हामीले गिरिबन्धुबाट थाहा पाइसक्यौँ। हिजो यिनै गगन थापा गिरिबन्धुको विषय कसरी कराउँथे त? आज गिरिबन्धुको चाहिँ यिनले उच्चारण गर्छन्? पत्रकार देखेपछि भाग्छन् गगन थापा अहिले। गिरिबन्धु खै भन्ने बित्तिकै पत्रकार देखेपछि भाग्छन्, नक्कली भुटानी शरणार्थी खै भनेपछि यिनी भागिहाल्छन्। हेर्नुहोस्, अर्को बालुवाटार खै भनेपछि भागिहाल्छन्, बाँसबारी खै, बालमन्दिर खै, टिकापुर खै, यिनी भागिहाल्छन्। भनिसके पछाडि त के रहेछ भन्दा यो भ्रष्टाचार यिनीहरूले जो जो गरिरहेका छन् पक्का पक्की कुरा चाहिँ नेपालका नेताहरू अधिकांश भ्रष्टाचारी हो, यो पक्का पक्की सत्य कुरा हो। तर यी भ्रष्टाचारी भए पनि यिनीहरूले यसरी सेटिङमा चाहिँ तपाईँको चाहिँ त्यो भ्रष्टाचारलाई चाहिँ ढाकछोप गरेर त्यो मिलाएका छन् कि यी एकले अर्कोलाई कारवाही गर्नेवाला छैन। ए पुरानोले चाहिँ हेर्नुहोस् है, किन भन्दा यिनीहरूको अलिखित सहमति नै छ कि यिनीहरू एकले अर्कालाई कारवाही गर्दैनन्। किन भन्दा भोलि चाहिँ तपाईँको सत्तामा जाँदाखेरि त के थाहा, अब अहिले नै भन्नु न काङ्ग्रेस र एमालेको सरकार छ, अब यो कति दिन हो हेर्नुहोस्, मान्छेले दिन तोक्न थालिसके, हप्ता पनि होइन त दिन भन्न थालिसके, कति दिन हो भनेर भन्न थालिसके यो सरकारको आयु। नेपाली काङ्ग्रेस मौन छ, किन मौन हो नेपाली काङ्ग्रेस भन्न थालिसकेका छन्। केही विश्लेषकहरूले त एमालेकै चाहिँ प्रस्तावमा चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुँदैनन् लेखेर राख्नुहोस्, अब केही दिनभित्रै 5-6 हेक्टरको भुइँचालो त गइसकेका छ यो गठबन्धनमा, केही दिनभित्रै 8 हेक्टरको भुइँचालो जाँदैछन् भनेर केही चाहिँ तपाईँको विश्लेषकहरूले बोलेको मैले सुन्दै थिएँ।
हजुर।
हेर्नुहोस्, भनिसके पछाडि अब यसमा यो गठबन्धनमा भुइँचालो गयो र अनि बालुवाटारमा केपी शर्मा ओली चाहिँ बालकोट जान पर्यो भने अनि बुढानीलकण्ठको शेरबहादुर देउवालाई बालकोट छिर्न, बालुवाटार छिर्न त को फेरि प्रचण्ड चाहिने होला। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अनि कसरी चाहिँ यिनीहरूले एकले अर्कालाई कारवाही गर्छन्, त्यसलाई कारवाही गर्ने कुरै हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको यो आन्तरिक सहमति हो, यो राष्ट्रिय सहमति नै हो कि यिनीहरू एकले अर्कालाई कारवाही गर्दैनन्। गर्छन् के भन्दा नयाँ जो लोकप्रिय हिसाबले जनताको मन जितेर जनतालाई खुसी पारेर मासु भात नखुवाइकन, भत्ता नदिकन, भोट नकिनिकन, मतदान होइन मत लुटान नगरिकन जनताको एजेन्डा बोकेर राष्ट्रिय राजनीतिमा आउँछन्। त्यस्ता राष्ट्रिय राजनीतिमा आउनेलाई चाहिँ रवि लामिछाने बनाउँछन्। त्यसको निमित्त चाहिँ यिनीहरू राष्ट्रिय सहमति गर्छन्। फेरि हेर्नुहोस् त, आज नेपाली काङ्ग्रेसका केही नेताले बोले, हेर्नुहोस् शेखर कोइरालाले पनि बोले यो त टर्चरै भयो भनेर।
हजुर। हो,
हेर्नुहोस्, कसैलाई रिस उठ्यो, कसैलाई रिस उठ्यो चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणको लाठीले हान्ने गर्न पाइन्छ एउटा पार्टीको सभापतिमाथि?
सुशील शर्माले बोल्नुभयो।
उनले बोले, डाक्टर चन्द्र भण्डारीले बोल्नुभयो यो त हदभन्दा बढी चाहिँ प्रयोग भयो कानुनको भनेर। त्यस कारणले गर्दा यो त भएकै हो नि यो कुरा त। आज सारा देश किन चाहिँ तपाईँको रवि लामिछानेको पक्षमा छ भन्नुहोस् त? अनि एउटा व्यक्तिको राजनीतिक भविष्य समाप्त गर्छु भनेर ऊ माथि यस्ता झुटा किसिमका मुद्दादेखि लिएर झुटा फर्जी चेकदेखि लिएर अनेक अनेक कुरा चाहिँ मिडिया मार्फत सार्वजनिक गर्न लाएर जनतालाई चाहिँ भड्काउन लगाएर जुन जुन हरकत यिनीहरूले गरे नि, आखिर त्यो हरकत जनताले कति दिनसम्म चाहिँ तपाईँको चाहिँ त्यो विश्वास गरे त? हेर्नुहोस् कि जनताले प्रथम दृष्टिमै त्यसलाई चाहिँ तपाईँको अस्वीकार गरिदिए, बहिष्कार गरिदिए, तिमी 12 भाइहरू र बाह्रका कुराहरू हामी पत्याउँदैनौँ। अब त हेर्दै जानु होला यिनीहरूका यो हरकतहरू चाहिँ तपाईँ सब भइसके पछाडि अब त रवि लामिछानेले यो नेपालको चाहिँ अधिराज्यभित्र कहीँ कतै कसैको पनि एक सुक्का पनि पैसा खाएको छ भनेर कसैले भन्छ भने अब आम नेपाली जनताले पत्याउँदै पत्याउँदैन। हेर्नुहोस्, कसैले पनि पत्याउँदैन। बेइमानको नाममा कुनै पनि काम गरेको छ रवि लामिछानेले कसै भन्यो भने नेपाली जनताले पत्याउने अब चाहिँ ठाउँ रहेन। किन भन्दा उनलाई यति चाहिँ उनीहरूले चाहिँ परीक्षण गरे, यति चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ सजायको चाहिँ कसीमा राखे कि जति राख्दा पनि उनी चाहिँ इस्पात जस्तो भएर चाहिँ तपाईँको बसे।
हजुर
हेर्नुहोस्, र अहिले पनि चाहिँ अडिगका साथ चाहिँ तपाईँको चाहिँ सामना गरिरहेछन्। भनिसके पछाडि यो चान्चुने कुरा होइन नि, मान्छे हो। हेर्नुहोस्, मान्छेमा चाहिँ तपाईँको चाहिँ हरेक कुरा हुन्छ। हेर्नुहोस्, ऊ चाहिँ स्ट्रङ चाहिँ कडा पनि हुन्छ, उसमा चाहिँ तपाईँको भावना पनि चाहिँ तपाईँको बग्छ। हेर्नुहोस्, यो सबै कुरा हुन्छ नि मान्छेमा त। तर पनि उनले आजसम्म आफूलाई चाहिँ हतोत्साहित बनाउने होइन, अथवा चाहिँ तपाईँको चाहिँ म सिद्धि त्यो टाइपको चाहिँ तपाईँको चाहिँ अनुभव त्यो छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सब कुरा के हो भन्दा मलाई चाहिँ तपाईँको लागेको छ अब 84 मिसन 84 अगाडि नै प्रधानमन्त्री बन्ने लक्ष्य जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर
यो यत्तिको मान्छे, यत्तिको खारिएको मान्छे चाहिँ प्रधानमन्त्री नै हो भन्ने चाहिँ मलाई लाग्छ। अब हेर्नुहोस्,
हजुर। अब नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेको सन्दर्भमा बारम्बार भनिराख्नु भएको छ प्रतिशोध भयो भनेर। तर आज माओवादी केन्द्रको स्थायी कमिटी बैठक थियो, के निष्कर्ष निकाल्यो भने सहकारी ठगी प्रकरणमा जोडिएका काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई उन्मुक्ति दिएको प्रति, ऋषिकेश पोखरेललाई उन्मुक्ति दिएको प्रति माओवादीले आपत्ति जनाएको छ।
अब यो त स्वाभाविकै हो। हेर्नुहोस्, सिङ्गो देशले बोलिसक्यो। तपाईँले अहिले सामान्य चाहिँ तपाईँको दुईटा चाहिँ तपाईँको चाहिँ अक्षर लेख्न सक्ने र दुई चार अक्षर चाहिँ तपाईँ बोल्न सक्ने बच्चालाई पनि गएर सोध्नुभयो भने रवि लामिछानेमाथि राजनीति प्रतिशोध हो भनेर भनिदिन्छ उसले, राज्यले अन्याय गरेको छ भनेर भनिदिन्छ। हेर्नुहोस्, तपाईँले हामीले सामाजिक सञ्जालमा यसो हेऱ्यो भने पनि रवि लामिछाने चाहिँ तपाईँको चाहिँ माथि किन यस्तो गरेको राज्यले भनेर चाहिँ तपाईँको चाहिँ युवा पुस्तादेखि सबैले भनेको देख्छौँ। तर त्यही मुद्दामा, त्यही प्रकृतिको मुद्दामा हेर्नुहोस् है, ऋषिकेश पोखरेल उनको श्रीमतीको कुरा छ, यता धनराज गुरुङको कुरा छ, तर उनीहरूमाथि राज्य आजसम्म पनि चाहिँ तपाईँको कानुनी उपचारमा जाँदैन। हेर्नुहोस्, त्यति मात्रै होइन, आफ्नै चाहिँ तपाईँको चाहिँ पार्टीका साथीहरूलाई मानव तस्कर गरेर हेर्नुहोस् पैसा लिएर जापान पुर्याउन चाहिँ तपाईँको चाहिँ लीला बल्लभ अधिकारी जस्ता पनि मजाले चाहिँ तपाईँको चाहिँ अहिले छाती फुल्लाएर हिँडिरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो अपराध गर्न पनि सत्ता पक्षको हुन पर्ने रहेछ क्या। तपाईँ जति ठुलो अपराध गर्नुहोस् न, तपाईँ सत्ता पक्षको छ भने, सत्ताको छाया पर्यो भने तपाईँले जति सुकै ठुलो अपराध गरे पनि तपाईँले उन्मुक्ति पाउनुहुन्छ। तर जब तपाईँ सत्ताको टार्गेटमा पर्नुहुन्छ नि, सत्ताको टार्गेटमा पर्नुभयो भने तपाईँले केही गर्नु पर्दैन। तपाईँले जीवनभरमा एउटा लामखुट्टे पनि नमारे पनि तपाईँलाई तपाईँको यो रवि लामिछानेले अहिले भोग्नु परेको जस्तो चाहिँ तपाईँको चाहिँ दुःख कष्ट भोग्नुपर्छ। त्यस कारणले गर्दाखेरि ठिकै कुरा हो, आज सबले बोलिरहेछन् यो विषयमा। नेपाली काङ्ग्रेसभित्र पनि चाहिँ तपाईँको यो विषयमा कुरा उठेको छ, एमालेभित्र पनि कुरा उठेको छ। तर खै त जसले अनुसन्धान गर्नुपर्छ, अनुसन्धान गर्ने निकायले दुधको दुध पानीको पानी चाहिँ अनुसन्धान गर्नु पर्दैन। यदि अनुसन्धान गर्ने निकायले पनि उहाँहरूले आफ्नो चाहिँ तपाईँको चाहिँ ड्युटीलाई ख्याल गर्ने हो भने आदेश कुरेर बस्ने हो सबै कुरामा। रवि लामिछाने विरुद्ध अनुसन्धान गर्नको निमित्त चाहिँ आदेश कुर्ने। हेर्नुहोस् हेर्नुहोस् है, अब कहाँ कहाँको आदेश हो, मध्यरातमा डुलाउन पनि हेर्नुहोस् कदेश कसको आदेश कुर्न परेको हो।
अनि उहाँहरूको चाहिँ पार्टीका नेताहरूको चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्ने विषयमा चाहिँ खै त आदेश आएको, आदेश नआएर चुप लाएर बसेको हो तपाईँहरूले। त्यस कारणले गर्दाखेरि यो एक पाखे छ क्या। हेर्नुहोस्, यो देशमा अनुसन्धान पनि यत्रा ठुला चाहिँ गम्भीर प्रकृतिको अनुसन्धान गर्न पर्ने विषय छ, त्यसमा पनि एक पाखे चाहिँ तपाईँको चाहिँ कारवाही भइरहेको छ। त्यस कारणले गर्दा माओवादीले अहिले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ कुरा उठाइरहेको छ, यो सही कुरा उठाएको छ। अनुसन्धान हुनपर्छ, जोसुकै होस्, चाहे त्यो सत्तापक्षको होस् चाहे प्रतिपक्षको होस्, यदि उसले गलत काम गरेको छ भने गलत कामको भागीदार ऊ हुनैपर्छ। हेर्नुहोस्, होइन भने काल पल्किन्छ क्या। सत्तामा हुँदाखेरि फलानु त छुटेको, हाम्रै पार्टी सत्तामा छ, त्यस कारणले गर्दा खान पर्छ हामीले, जसरी हुन्छ, सहकारी ठगेर हुन्छ कि अथवा मान्छे बेचेर हुन्छ कि सरकारी जग्गा चाहिँ त हडपेर हुन्छ, जसरी हुन्छ खान पर्छ भन्ने त्यो चाहिँ दिमागमा छाप बस्छ क्या सत्तापक्षका नेताहरूको। त्यस कारणले गर्दाखेरि यसलाई ब्रेक गर्न पनि कमसेकम अनुसन्धान र कारवाही हुनपर्ने थियो, तर अनुसन्धान र कारवाही पनि अब हेर्नुहोस्, एउटा चाहिँ सार्वभौम देश छ, हेर्नुहोस् तपाईँ सरकार छ, सुरक्षा छ, अनुसन्धान गर्ने निकाय छ, उहाँहरूलाई पनि कहिले कहिले कति चाहिँ तपाईँको चाहिँ मुटु पोल्दो होला होइन, चाहिँ तपाईँको त्यो जागिरमा खाँदाखेरिको त्यो शपथको त्यसले कति पोल्दो होला।
हजुर
हेर्नुहोस्, एउटै प्रकृतिको अपराध छ, एकजनालाई यसरी चाहिँ तपाईँको चाहिँ अनुसन्धान भइरहेछ 70-75 दिनदेखि, अर्को सत्तापक्षकै भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ यो किसिमको चाहिँ तपाईँको चाहिँ उन्मुक्ति पाएर बसिरहेछ, कस्तो जागिर खाएछु भन्ने पनि पर्छ होला क्या कहिले कहिले त, मलाई त्यो लाग्छ क्या। तर के गर्नुहुन्छ, सत्ताको छाया भने त्यस्तो हुँदो रहेछ, अनुसन्धानमा पनि सत्ताको छाया।
अध्यादेश पनि रवि लामिछाने लक्षित आयो भन्ने विषय आयो। संसद नचलेको छैन तर अध्यादेश ल्याउन मिल्दैन भन्ने कुरा पनि रहेछ।
ल हेर्नुहोस् त, यता संसद चल्न नदिने, हेर्नुहोस् संसद चल्न दिन पर्दैन, 20-20वटा चाहिँ विधेयकहरू चाहिँ अहिले संसदले चाहिँ छलफल गरेर पास गर्न पनि रहेछ। सभामुखज्यू चाहिँ तपाईँको अन्तर्वार्ता दिँदै हिँड्नुहुन्छ कि सरकार संसद छलेर हिँड्न थाल्यो भनेर। सभामुखले संसद छलेर सरकार हिँड्न थाल्यो भन्ने कि शीर्ष चाहिँ तपाईँको चाहिँ दलका नेताहरूलाई, शीर्ष चाहिँ तपाईँको चाहिँ ठुला दलका चाहिँ अध्यक्षहरूलाई तारन्तार बैठक डाकेर चाहिँ संसद सुचारू गर्नको निमित्त चाहिँ उहाँले आफ्नो भूमिका निर्वाह गर्ने। अन्तर्वार्ता दिएर सरकारले संसद छल्यो भन्दैमा सुख पाइन्छ? त्यस कारणले गर्दाखेरि उहाँले पनि आफ्नो भूमिका देखाउन पर्यो। यहाँ त संसदै छ कि छैन जस्तो, अनि तल भत्ता चाहिँ खाइरहने। हेर्नुहोस् है, काम गर्न नपर्ने, जनताको काम गर्न नपर्ने, तलब भत्ता खाइरहने। माननीयको काम के हो? ऐन नियम हेर्नुहोस्, कहाँ कहाँ चाहिँ परिमार्जन गर्नुपर्ने छ, संशोधन गर्ने विषयहरू के के छ, अध्यादेश के के गर्नुपर्ने छ, त्यो गर्नुपर्ने हो नि। तर खै त हेर्नुहोस् त, अब अहिले त यो संसदै चाहिँ चलाउनु नपर्ने भए किन चाहिँ तपाईँको चाहिँ त्यो राखेको होइन भने सबै काम अध्यादेशबाट हुने भए अब हेर्दै जाउँ, अब कति दिनसम्म चल्छ अध्यादेशले। लास्टमा चाहिँ अध्यादेश अध्यादेश भन्ने बित्तिकै भन्दा भन्दै लास्टमा सिद्ध्यादेश हुने हो कि यिनीहरूकै पालामा। त्यस कारणले गर्दाखेरि यो चाहिँ अति भएको छ, हेर्नुहोस् अत्याचार भएको छ। अब यति हुँदा पनि फेरि जनता कोही सडकमा आउन पनि चाहँदैन, किन हो फेरि योभन्दा हुने ठाउँ पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि अब जनताले पनि के सोचेको छ भन्दा खान जन्मेकाहरू हो, खा।
श्रीमानज्यू, प्रतिशोधको राजनीति नेपालमा सुरु भएको नै हो त? जस्तो अहिले सत्ता पक्षमा काङ्ग्रेस र एमालेको समीकरण चल्दाखेरिमा माओवादीको अब यो सेरा दरबारको प्रकरण आएको छ, रवि लामिछानेको सहकारी प्रकरण आएको छ, सेरा दरबारको विषयलाई लिएर गृहमन्त्रीको जवाफ आएको छ, सरकारलाई धन्यवाद दिन तयार भएर बसे हुन्छ भनेर गृहमन्त्रीज्यू भन्दै हुनुहुन्छ भने माओवादी अध्यक्ष प्रचण्डलाई गगन थापाको झटारो छ, सँगै बस्दा केही नबोल्ने, बाहिर आएपछि गिरिबन्धु खोलिदिने भन्ने प्रश्न पनि गर्नुभएको छ। वास्तवमै नेपालमा अब प्रतिशोधको राजनीति सुरु भएकै हो?
अब होइन, तपाईँले जुन हिसाबले गगन थापाको
प्रतिपक्षमा हुनसाथ अरूको प्रकरण फाइल खोलिहाल्ने, आफ्ना फाइल नखोल्ने।
अब यस्तो छ, यो चाहिँ परिषदको राजनीति सुरु भएकै हो भन्ने सन्दर्भमा चाहिँ उहाँहरू तिनवटा दलहरूको सन्दर्भमा चाहिँ त्यो हुँदैन, तर नयाँ दल जो चाहिँ तपाईँको यिनीहरूलाई पनि मात खुवाउने गरी आउँछ, त्यहाँ चाहिँ परिषदको राजनीति हुन्छ, जुन कुरा माननीय रवि लामिछाने माथिको यिनले गरेको हरकतबाट पुष्टि हुन्छ। हेर्नुहोस्, अनि गगन थापाले अहिले प्रचण्डलाई हिजो सत्ता पक्षमा हुँदाखेरि त्यो नदेख्ने, आज गिरिबन्धु गिरिबन्धु भन्ने भनिरहँदाखेरि, अनि हिजो सत्ता पक्षमा हुँदा चाहिँ तपाईँ प्रतिपक्षमा हुँदा चाहिँ गिरिबन्धु देख्ने, नक्कली भुटानी देख्ने गगन थापाले आज सत्तामा सँगसँगै एमालेसँग जाँदाखेरि किन नदेखा त फेरि? उनलाई त्यो प्रश्न छैन। अनि हामीले सुने होइन, गिरिबन्धु पनि खोलौँ, नक्कली भुटानी पनि खोलौँ, टेरामेक्स एनसेल के हो, कहाँ छ, कसरी सब खोलौँ भन्ने मान्छे को हो? बाँसबारी पनि खोलौँ, बालमन्दिर पनि खोलौँ, को हो? गगन थापा होइन? अनि आज त खै त गगन थापाको त बोल्ती बन्द छ त। हेर्नुहोस्, अनि बोल्ती कसरी बन्द भयो? त्यस कारणले गर्दाखेरि यी तीनवटा दलको आन्तरिक सहमति नै छ क्या। यिनीहरू एकले अर्कालाई यसो चाहिँ तपाईँको चाहिँ गाली गरे जस्तो गर्ने, यो रमिता देखाउने मात्रै हो, तर साँच्चै प्रतिशोध चाहिँ नयाँलाई गर्ने, नयाँप्रति लक्षित गरेर प्रतिशोध गर्ने हो। त्यस कारणले गर्दाखेरि प्रतिशोधको राजनीति सुरुवात भएकै हो, नयाँमाथि प्रतिशोध भएकै हो, तर अब यसले निरन्तरता पायो भने नयाँले पनि यसरी नै चाहिँ तपाईँको चाहिँ भोलि 84मा राम्रो चाहिँ मतका साथ, राम्रो सिटका साथ चाहिँ तपाईँको विजय भएर आयो र उसको नेतृत्वमा सरकार बन्यो भने अनि उनले पनि यही ट्र्याक समात्यो भने त्यस पछाडि यी पुराना नेताहरूको हालत चाहिँ के हुन्छ त्यति बेला? यिनीहरूले थेगी खान सक्छन् त्यो? यिनीहरूले थाम्न सक्छन्? बुढेसकालमा रियाल चुहाउँदै लट्ठी टेक्दै जेल जान पर्यो भने यसरी कहिले दिनमा कहिले रातमा चाहिँ तपाईँको झाङ्गाल जुङ्गल पार्दै जिल्ला जिल्ला घुमाउने स्थिति आयो भने यिनीहरूले थेगी खान सक्छन्? अनि त्यति बेला हिजो हाम्रोलाई चाहिँ यस्तो गर्ने, तिम्रोलाई गर्न नपाउने, तिम्रोलाई त खाएकै हो भनेर जनता सडकमा आयो भने अनि यिनीहरूले थेगी खान सक्छन्? त्यस कारणले गर्दाखेरि यिनले ठिक छ प्रतिशोध राजनीति सुरुवात गरेका छन्, अब यसले निरन्तरता पायो भने यो डन्डा यी सब चाहिँ शीर्ष नेताहरूको टाउकोमा टिनिनी बज्छ। हेर्नुहोस्, बज्छ यो डन्डा। अब त्यस कारणले गर्दाखेरि यो प्रतिशोध राजनीति कमसेकम कपाल फुलेका लामो राजनीतिक इतिहास भएका नेताहरूले गरेर गम्भीर त्रुटि गरे, गम्भीर त्रुटि।
अनि सत्ताको दुरुपयोग गरेर आज न्यायालय, पुलिस प्रशासन, सुरक्षा संयन्त्र प्रयोग गरेर सीके राउतले हिजो भनेको जस्तै अब म पनि टार्गेटमा छु, बालेन शाह पनि टार्गेटमा पर्छन्, भोलि अरू कुनै पर्ला, नयाँ आउनेहरू जति सबै टार्गेटमा पर्ने भयो भनेर उहाँले त्यो चिन्ता व्यक्त गर्नुभएको छ। धेरैले प्रतिशोध भयो भनेका छन्। यसले नेपालको राजनीतिलाई कहाँ पुऱ्याउला? अब
अब हेर्नुहोस्, यसले राजनीति भनेको के हो भन्ने कुरा नै नेपालका नेताहरूले यसरी चाहिँ तपाईँको चाहिँ यसको बलात्कार गरिदियो नि। हेर्नुहोस्, राजनीति भनेको यो होइन नि खासमा, यो त नीतिहरूको राजा हो राजनीति भनेको।
राम्रो गर्ने बालेन शाह पनि टार्गेटमा छन् भन्ने कुरा छ सीके राउत।
हेर्नुहोस्, नीतिहरूको राजा हो, देशको चाहिँ तपाईँको सुशासनदेखि लिएर सरकार चलाउने कुरा, देशलाई एउटा चाहिँ तपाईँको चाहिँ समृद्ध राष्ट्र बनाउने कुरा, जनताको भाग्य र भविष्य बनाउने कुरा हो नि राजनीति भने त। तर यिनीहरूले त्यो राजनीति भन्ने शब्दकै चाहिँ तपाईँको चाहिँ उल्टो व्याख्या गरिदिए। राजनीति भनेकै यिनीहरूले के भने भन्दा आफ्नोलाई पोस्ने, आफू मोटाउने, जनतालाई चुस्ने, त्योभन्दा बढी यिनीहरूले राजनीति बोल्न जाने बुझेनन्। र कसरी हुन्छ सत्तामा पुग्ने? अब त्यही अनुरूप सीके राउतले अहिले के भनिरहेछन् भन्दा अब अहिले रविलाई त्यो गर्यो, भोलि मलाई गर्छन्, म टार्गेटमा छु, म पछाडि बालेनलाई गर्छन्। अब हेर्नु, सबैलाई थाहा छ यो कुरा त, हामीले पटक पटक भनिरहेछौँ, ऊ कुलमा नै घिसिङको कति बेला जागिर जान्छ ठेगान छैन भनिसके पछाडि अब यो एक पछाडि अर्को नयाँलाई सिद्ध्याउँदै जाने जुन हिसाबले उहाँहरूले कुकर्म गरिरहनु भएको छ, यो कुकर्मको फल त एक दिन र पाँच दिन त यी पुराना नेताहरूले पनि त बिहोर्नै पर्ला।
हो,
हेर्नुहोस्, संसारमा कस्ता कस्ता चाहिँ तपाईँको चाहिँ शासकहरू, कस्ता चाहिँ शक्तिशाली शासकहरू ढलेको इतिहास छ। हेर्नुहोस् होइन, कस्ता कस्ता चाहिँ तपाईँको चाहिँ देश बनाउन त्यत्रा भूमिका निर्वाह गरेको चाहिँ नेताहरू, नेत्रीहरू चाहिँ तपाईँको सानो निर्णयले गर्दाखेरि देश छोडेर भाग्नुपर्ने स्थिति आएको इतिहास यहीँ बङ्गलादेशमा देखियो हामीले। हेर्नुहोस्, शेख हसिनाको पुर्खाले बङ्गलादेश नबनाएको हो, बङ्गलादेशमा त काफी विकास गरेको हो शेख हसिनाको पुस्ताले, हेर्नुहोस्, र उनको पुर्खाले। तर उनको सानो गल्तीले गर्दाखेरि शेख हसिनाहरूको चाहिँ तपाईँको त्यो पुर्खाको नै चाहिँ तपाईँको चाहिँ इतिहास मेटियो।
हेर्नुहोस्, र उनले देश छोडेर भाग्न पर्यो। अब अहिले हुँदाहुँदै त्यहाँ जति चाहिँ युवा विद्यार्थीहरूको मुद्दा चाहिँ उनले थोपर्नुपर्ने स्थिति आयो, उनको टाउकोमा आएला। भनेपछि पछाडि के हुन खोजेको यो? त्यस कारणले गर्दाखेरि शासकले म चाहिँ सत्तामा छु, मेरो वरिपरि सुरक्षाकर्मी छ, हेर्नुहोस् म यत्रो ठुलो कम्पाउन्डमा बस्छु, कम्पाउन्डमा पनि चाहिँ तपाईँको चारैतिर चाहिँ तपाईँको चाहिँ यो चाहिँ सुरक्षाकर्मी बसेका छन्, हेर्नुहोस् भनेर जुन हिसाबले चाहिँ तपाईँको आफूलाई त्यो दम्बको चाहिँ तपाईँको त्यो बिछौनामाथि आफूलाई राख्छ, त्यस पछाडि उसको पतनको दिन सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि यो पतन कमसेकम हाम्रा नेताहरूले चाहिँ नगरेको भए हुन्थ्यो भन्ने हामीलाई लागेको, किन भन्दा हामीले धेरै व्यवस्था देख्यौँ। हेर्नुहोस्, राणाको कुरा गरौँ, पञ्चायतको चाहिँ राजा त हामीले देख्यौँ, त्यसरी चाहिँ तपाईँको दरबार हत्याकाण्ड त्यत्रो भयो। हेर्नुहोस्, त्यस पछाडि चाहिँ तपाईँको राज संस्थाको अन्त्य भयो। हेर्नुहोस्, यो सबैदेखि भोगी आएको हो नि। तर यस्ता कुरादेखि भोगी आएकाहरूले जसको हातमा देशको सबैभन्दा बलियो सुरक्षा संयन्त्र थियो, उसैले सुरक्षा दिएर बसेको थियो, त्यस्तो बिचमा त राजदरबार हत्याकाण्ड घट्यो र त्यस पछाडि चाहिँ त्यो संस्थाको 240 वर्षको इतिहास चाहिँ समाप्त भयो भने अनि नेताहरूले चाहिँ तपाईँको चाहिँ दुई चार पल्ट, चार पाँच पल्ट जम्मा जम्मी 5-7 वर्ष प्रधानमन्त्री भएँ भन्दैमा यो देशै मेरो हो, मेरै बकौती हो देश, हेर्नुहोस् मैले जे भने त्यही हुन्छ भन्ने हिसाबले जो लागिरहेका छन्, यो चाहिँ उहाँहरूको चाहिँ यो दम्ब हो, यो अहङ्कार हो।
हजुर,
यो दम्ब र अहङ्कारले उहाँहरू आफैलाई खान्छ। हेर्दै जानु होला, अब यो वैश, शक्ति, सत्ता भन्ने कुरो क्षणिक हुन्छ। हेर्नुहोस्, यो क्षणिक
सधैँभरि आफ्नो पल्टामा हुँदैन।
हुने चिजमा हामीले यसको सदुपयोग गर्न सक्नुपर्छ। जुन कुरा क्षणिकलाई मात्रै प्राप्त हुन्छ त्यसलाई हामीले उपयोग गर्न सक्नुपर्छ। तर आज हाम्रा शासकहरूले त्यो कुरालाई उपयोग गर्न सकेनन्, त्यो दुरुपयोग मात्रै गरिरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो उहाँहरूकै निमित्त हानिकारक छ। त्यस कारणले गर्दाखेरि नै आज यो परिस्थिति चाहिँ देशमा आइरहेको छ। यो यिनीहरूको हातबाट त हेर्नुहोस् यो देश बन्दै बन्दैन क्या। म त लेखेरै दिन्छु, यिनै तिनजना नेताहरू घुमिफिरी प्रधानमन्त्री भइरहने हो भने यो देश एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन, बन्दैन। लेखेर राख्नुहोस् यो कुरा चाहिँ। हेर्नुहोस्, बरु यिनीहरूकै हातबाट चाहिँ यो देश कुनै अर्को मुलुकको चाहिँ तपाईँको पोल्टामा चाहिँ तपाईँको जान्छ।
अब एमालेबाट कारवाही भएका भीमरावले हिजो पार्टी होइन अभियान घोषणा गर्नुभयो, मातृभूमि जागरण अभियान। अब उहाँको अभियानले देशमा जुन किसिमको चाहिँ भ्रष्टाचार छ, कुशासन छ, त्यसमा चाहिँ प्रतिवाद गर्ने, पछि पार्टीको रूपमा रूपान्तरण गर्ने कुरा आइराखेको छ। अब रासोपाले सल्लाह गरेर भीमराव जस्तो व्यक्तिलाई रासोपामा ल्याउन सक्ने अथवा उहाँ आउन सक्ने सम्भावना कतै देख्नु भएको छ कि छैन यार? अथवा आइदिए राम्रो हुने
होइन, म त त्यो सम्भावना बनाउनु पर्छ भन्छु, देख्ने कुरा होइन।
अथवा अभियान मात्रै सुरु गर्नुभएको न हो, त्यो रासोपासँग पनि मिल्छ त्यो कुरा अभियानहरू।
अभियान होइन होइन होइन, भीमराव अब अभियान बनाएर हिँड्ने मान्छे होइन। उहाँ हिजो अभियानबाट नेता भएर उप प्रधानमन्त्री समेत भइसकेको मान्छे। हेर्नुहोस्, अब उप प्रधानमन्त्री भइसकेको मान्छे, नेता भइसकेको मान्छे फेरि सडकमा अभियान भन्दै हिँड्ने होइन, यो उल्टो बाटो भयो। हेर्नुहोस्, यो भीमरावको गतिसँग पनि मेल खाँदैन, यो भीमरावको मतिसँग पनि मेल खाँदैन। त्यस कारणले गर्दा भीमरावले नयाँ छ, युवाहरू छ, मभन्दा कम उमेरका छन् भनेर म त्यहाँ चाहिँ तपाईँको चाहिँ ठाउँ खोज्न जानु हुँदैन भन्नु हुँदैन। हेर्नुहोस्, यदि उहाँलाई त्यहाँ भित्री मनदेखि बिना हिचकिचाहट युवाहरू छन्, सुमना श्रेष्ठ टाइपका चाहिँ तपाईँको चाहिँ स्वर्णिम वाग्ले टाइपका छन् त्यहाँ। हेर्नुहोस्, रवि लामिछाने आफै सभापति छन्, अरू पनि एउटा टिम चाहिँ तपाईँको त्यहाँ कङ्क्रिट टिम बनेको छ। त्यस कारणले गर्दाखेरि एउटा हुटहुटी जोस जागर बोकेर आएका चाहिँ युवा पुस्ता छ। मैले त्यहाँ गएर योगदान गर्नुपर्छ भन्ने यदि उहाँलाई भित्री मनदेखि लागेको छ भने भीमरावजीले भनुन्, मै बरु समन्वय गरिदिन्छु, बरु उहाँलाई सजिलो बनाइदिन्छु, म पुलको काम गरिदिउँला। तर अब उहाँले एउटा चाहिँ नेताको हैसियतले उप प्रधानमन्त्री भइसकेको मान्छेले, गृहमन्त्री भइसकेको मान्छेले अब अभियान चलाउँछु, त्यस पछाडि पार्टी बनाउँछु, फेरि 70 वर्षको उमेरमा हेर्नुहोस् अब कमसेकम दुई चारवटा रोगले छोइसक्यो होला, अलि बढी हिँड्यो घोडा दुख्छ, धेरै बेर बस्यो चाहिँ तपाईँ ढाड दुख्छ। यो उमेरमा हेर्नुहोस् अब कतिखेर त्यो अब औषधि दुई चारवटा रोगको खानुपर्ने होला, त्यो छुट्ला के होला, यो चाहिँ उहाँले दुःख कष्ट गर्नु पर्दैन। खुरुक्क उहाँले राजसभामा गएर सल्लाहकारको हिसाबले बरु सल्लाहकार समितिको प्रमुख भएर बस्दै भइहाल्यो नि।
हजुर।
तर उहाँले पनि कतिपय कुरा चाहिँ तथ्य बिना बोलिदिनुहुन्छ। रवि लामिछाने प्रकरणमा नि उहाँले तथ्य बिना बोलिदिनु भयो क्या, थाहा सुद्धि छैन केही पनि, बड्डा मट्टै रहेछ पढ्न त फेरि हेर्नुहोस्, पिएचडी त गरे अब गर्न त, तर विषयवस्तुको ज्ञान हुन पऱ्यो नि। सहकारी प्रकरणमा उनले पनि पढ्दै नपढिकन बोल्थे रवि लामिछानेको सन्दर्भमा हेर्नुहोस्। अब अहिले उनलाई पनि थक्क थक्क लाग्यो होला, किनभने यस्ता यस्ता चाहिँ तपाईँको सबै फेकै फेक रहेछ नि त। हेर्नुहोस् जति पनि कुराहरू आए रवि लामिछानेको सन्दर्भमा, मैले त तपाईँलाई त्यति बेलै भनेको थिएँ यो चेक होइन, यो फेक हो, फेक हो, फेक हो भनेर। आखिर त्यो त फेकै रहेछ भनिसके पछाडि उनले पनि त्यो राम्ररी हेरेनन्, उनले पनि केही अन्तर्वार्ता बोले जस्तो देखियो, हेर्नुहोस् मैले सुनेँ। त्यस कारणले गर्दाखेरि अब उनी अभियानतिर लाग्ने होइन, उनले चाहिँ तपाईँको चाहिँ एउटा दल हेर्ने, अब उनलाई अलिकति चाहिँ तपाईँको चाहिँ सुटेबल मैले देखेको चाहिँ राजसभातिर गएर सल्लाहकार बन्ने, कमसेकम सल्लाह दिने, माथि बसेर सल्लाह दिने र आफ्नो अनुभवहरू बाँड्ने, त्यो बाहेक उनको निमित्त उपयुक्त अब ठाउँ अर्को हुन सक्दैन।
हजुर। त्यति मात्र नभएर राजसभामा महामन्त्री भएका मुकुल ढकाल पनि अब राजसभातर्फै जाने इच्छा राखेका हुन् कि भन्ने कुरा आएको छ। उहाँले एक विषय कुराकानीमा चाहिँ मबाट अलग गराएपछि रवि कमजोर हुन्छन् भन्ने बुझेकाहरूले नराम्रोसँग खेल खेले भनेर भन्नुभएको छ। त्यो सम्भावना के हो? उहाँले भनेको के हो? राजसभामा जाने इच्छा व्यक्त गर्नुभएको हो कि के हो? कसरी बुझ्नु भएको छ दाजु तपाईँले?
अब मैले पनि अघि बिहान हेरेँ होइन, हेर्दाखेरि मान्छे के हुन्छ भन्दा कतिपय चाहिँ समय यस्तो आउँछ कि उसले भित्रको कुराभन्दा पनि, आफ्नो घरभित्रको कुराभन्दा पनि बाहिरको कुरा बढी सुन्न थाल्छ र बाहिरको कुरा बढी सुन्न थालिसके पछाडि त्यसलाई त्यो ह्याबिट बन्छ, ऊ घरभित्र सल्लाह गर्नै चाहँदैन, बाहिर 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 कसले के भन्छ, कसले कान फुक्छ त्यो सुन्दै हिँड्छ। त्यस पछाडि ऊ आएर बम्किन्छ र घर भाँडेर चाहिँ तपाईँको चाहिँ आफ्नै चाहिँ तपाईँको चाहिँ घरका सदस्यलाई धारे हात लगाएर विरोधी किताबमा गएर बस्छ। अनि लास्टमा त्यो विरोधीले पनि उसको आफ्नो स्वार्थ पुरा भइसके पछाडि त्यसले पनि किक हानेर लहरिदिन्छ, त्यस पछाडि उसले घर सम्झिन्छ।
हजुर।
हेर्नुहोस् अब अहिले मुकुल ढकालले यो चाहिँ तपाईँको चाहिँ भनेको कुरा जो छ यो चाहिँ उनले मैले गल्ती गरेको छु भनेर घर सम्झेको कुरा हो। तर
ढोका खुला छ कि छैन घरमा भन्ने कुरा हो।
अब कुनै पनि हालतमा मुकुल ढकाललाई रासोपाले ढोका खुल्ला गर्न हुँदैन। मुकुल ढकाललाई रासोपाले चुकुल लगाइसक्यो। अब हेर्नुहोस्, अब मुकुल ढकालको निमित्त रासोपा फेरि चाहिँ तपाईँको चाहिँ ढोका खोल्यो र भित्री आयो भने रासोपा सिद्धिली मेसोमा जान्छ। त्यस कारणले गर्दाखेरि मुकुल ढकाललाई अब चाहिँ तपाईँको चाहिँ गोल्डन ह्यान्डसेक गरेर बाई बाई भन्नुको विकल्प छैन। अब उनले चाहिँ तपाईँको चाहिँ अब अहिले बिस्तारै सोचे होलान्, उनी पनि पढे लेखेको मान्छे।
उनले आत्मआलोचना गरेर पार्टीमा आए पनि रासोपाले स्वागत गर्नु हुँदैन भन्ने
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? रवि लामिछानेज्यू त्यसरी हिरासतमा हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको खुसी मनाएर पुरै टेलिभिजनमा जाँदै हेर्नुहोस्, हरेक टेलिभिजन चाड्दै मसँग प्रमाण छ, यो छ, ऊ छ, ऊ छ, ऊ छ भनेको छ। हेर्नुहोस् फलान ठाउँबाट यति, फलानो यति, फलानो यति भनेको छ। हेर्नुहोस् यो मात्रै हो र अर्को पनि छ भनेको छ। त्यसरी चाहिँ तपाईँको बाह्र भाइहरूमा धाउँदै आगो ओकलेको चाहिँ रासोपाका साथीहरूले बिर्सिया होलान्। अनि यसरी भावनामा बगेर उनलाई फेरि ठाउँ दिनुहुन्छ रासोपाले। त्यस कारणले गर्दाखेरि यो कुनै हालतमा पनि किमार्थ आज रवि लामिछानेको सन्दर्भमा जे जे यो भइरहेको छ नि, यसको पछाडि मुकुल ढकालको पनि हात छ क्या। हेर्नुहोस् त्यो उनले भन्न त भने मेरो र रवि लामिछाने बिचको, मेरो र दाई बिचको भन्नुभएको छ उहाँले, जो सम्बन्ध थियो त्यो सम्बन्ध चाहिँ केही साथीहरूले चाहिँ टुटाइसके पछाडि आज यो परिस्थिति भयो भनेर।
कमजोर बनाउनु
अनि उहाँले कमसेकम यो कुरा जनतालाई भन्न पर्दैन, अनि जनताको चाहिँ भावना बुझ्न पर्यो,
त्यही बेला पार्टीमा पनि भन्नुपर्ने थियो कि।
पार्टीमा भन्न पर्ने थियो, पार्टीमा बहस हुन पर्ने थियो। अनि 38 जिल्ला चाहिँ तपाईँको चाहिँ उनलाई देश दौडामा पठाएको होइन। अनि आएर प्रतिवेदन बुझाउने क्रममा उनले कसो गरे हेर्नुहोस्, प्रतिवेदन पार्टीलाई बुझाउने कि विभिन्न सञ्चार माध्यमलाई लगेर बाँड्दै हिँड्ने। त्यस कारणले गर्दाखेरि यो रासपाको आजको जुन हालत भएको छ यसको पछाडिको प्रमुख कारण भनेको यो 12 12 भाइ मात्रै होइन, मुकुल ढकाल पनि हो। अनि यिनलाई के लाग्यो भन्दा थक्क थक्क लाग्यो क्या। हेर्नुहोस्, सिद्ध्याउँछौँ भनेर लाग्यो हामी, यत्रा चाहिँ पार्टी लागे, 12 भाइ लाग्यो, मैले पनि चाहिँ तपाईँको चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ सेलिब्रेटी बनेर अन्तर्वार्ता हिँड्दै हिँडेँ, तर रेटिङ बढ्दै गएको छ त बा। हेर्नुहोस्, 84मा त साँच्चै चाहिँ तपाईँको चाहिँ पहिलो दलै भनेर जाने स्थिति आइसक्यो, सबैले साथ दिइरहेछन्। भनिसके पछाडि मुकुल ढकाल अब अहिले त्यो विगतका चाहिँ तपाईँको चाहिँ तिता होइन दिनहरू सम्झेर अब एक ठाउँमा झोक्राएर बसिरह होलान्। अब अहिले चाहिँ तपाईँको पार्टीमा तै पनि दया गर्छन् कि साथीहरूले, म जस्तै चाहिँ तपाईँको चाहिँ दुष्ट भए पनि भन्ने उनलाई लागेको होला। तर राजनीतिमा त्यो हुँदैन। जुन हरकत उनले गरेका छन् त्यसलाई त चाहिँ तपाईँको चाहिँ टिट फर ट्याट गर्नै पर्छ, जस्तालाई तस्तै भन्ने हुन्छ नि, टिट फर ट्याट रासोपाले मुकुल ढकाललाई गर्नै पर्छ। म त भन्छु चाँडै नै त्यो साधारण सदस्यबाट पनि खारेज गर्नुपर्ने, त्यो चाहिँ अझै पनि बाँकी छ के छ। मलाई यहाँ साथीहरूले फोन गरेर भनिरहेका हुन्छन् यो मुकुल ढकालको सिग्नेचर भएको साधारण सदस्य होइन, अब अर्को महामन्त्रीको चाहिँ छिटो रासोपाले महामन्त्री बनाएर त्यो अर्को महामन्त्रीको हातको चाहिँ साधारण सदस्य लिन पाए हुन्थ्यो, यो मुकुलै ढकालको चाहिँ तपाईँको त्यो सिग्नेचर हेरेर दिक्क लागेर आउँछ भनेर मलाई यहाँ फोन गरिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि रासोपाले उपयुक्त समयमा उपयुक्त निर्णय लिन्छ र उनीहरू पनि अब अहिले परिपक्व भइसके। अब मुकुल ढकालहरू जस्ता ऐजेरूहरूलाई उसले पार्टीमा भित्राउँछ जस्तो मलाई लाग्दैन।
हजुर, मान्य सुमिता गौतमले नेपाल समाजवादीका अध्यक्ष बाबुराम भट्टराई, उहाँको धर्मपत्नी हिसेलाई हामी लगायतसँग भेटघाट जुन गर्नुभएको छ, यो भेटले के अर्थ राख्दैछ?
यो भेटले केही नै अर्थ राख्दैन। हेर्नुहोस्, बाबुराम भट्टराई आफै ओह्रालो लागेको मान्छे होइन,
कि बाबुराम भट्टराई पनि अब रवि लामिछानेलाई भेट्नुमा कास्की पनि पुग्नुभयो, फेरि उहाँ रासोपामा।
यस्तो छ। त्यो एउटा राजनैतिक हिसाबले होइन, जुन चाहिँ तपाईँको कर्टसी उहाँले निर्वाह गर्नुभयो, बाबुराम भट्टराईले त्यो राजनीतिक कर्टसी चाहिँ राम्रो निर्वाह गरेको हो होइन। उनी पूर्व प्रधानमन्त्री जस्तो मान्छे हिम्मतै गरेर भेट्न गयो नि त, त्यो एउटा ठुलै साहस हो। तर अब सविता गौतमजीले जो गएर भेट्नुभयो त्यो चाहिँ उहाँहरूको छुट्टै चाहिँ तपाईँको भेटघाट होला होइन। अब त्यहाँ उहाँले लेखेअनुसार चाहिँ भेटघाट सौहार्दपूर्ण भयो होइन, देशकाल परिस्थिति विषयमा छलफल गऱ्यौँ, कानुन ऐन नियमका विषयमा चाहिँ छलफल गऱ्यौँ भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ अब बाबुराम भट्टराई आफै सक्रिय राजनीति गर्ने परिस्थितिमा उनी पनि छैनन् होइन, उनी पनि भीमरावलको उमेरको मान्छे हो। त्यस कारणले गर्दाखेरि अब फेरि यो चाहिँ आउटडेटेड मान्छेहरूलाई होइन उहाँहरूको कुरा सुन्न हुन्छ, सल्लाहकार टिममा फिट हुने मान्छे हो, तर अब कार्यकारी नै तहमा राखेर राष्ट्रिय राजनीतिमा चाहिँ ल्याउन मिल्ने मान्छे होइन बाबुराम भट्टराई पनि अब। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ आफ्नो पारिवारिक भेटघाट हुनसक्छ, त्यही भेटघाटलाई चाहिँ हामीले ठुलो अर्थको रूपमा लिनु हुँदैन। सबै भेटघाटलाई कहाँ चाहिँ हामीले महत्त्व दिनुहुन्छ र महत्त्व दिनु हुँदैन। कतिपय कुरालाई चाहिँ हामीले चाहिँ माइनर रूपमा लिएर विषयवस्तु बनाउनु पनि हुँदैन के।
हजुर, हस् सेठाज्यू, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।